यस नियमित रक्तदान कार्यक्रमलाई सफल बनाउनका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण सबैलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र प्रादेशिक अस्पतालको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु र नमस्कार र नमन गर्न चाहन्छु। र यस लुम्बिनी प्रादेशिक अस्पतालको लामो इतिहास बोकेको र केन्द्रबिन्दुमा रहेको एउटा मेरुदण्डको रूपमा पनि हामीले बुझ्न सकिन्छ। हाम्रो यस प्रदेशको हेल्थ सिस्टमको एउटा मेरुदण्डको रूपमा यसलाई लिने क्रममा र यस अस्पताललाई हामीले विकास क्रममा हेर्ने हो भने भौतिक रूपमा अहिले 12 तल्लाको बिल्डिङ पनि बन्दैछ र केही प्रश्नहरू पनि उब्जिएका छन्। अघिल्लो दिनमा यस अस्पतालमा भएका गुड प्र्याक्टिस र ब्याड प्र्याक्टिसका कुराहरू पनि हामीले नियमित पत्रपत्रिकामा सुन्दै आएका छौँ र यस विषयमा म थोरै केही कुरा पछि हजुरहरूलाई जानकारी गर्न चाहन्छु। र सर्वप्रथम त म यस नियमित रक्तदान कार्यक्रमबाट अस्पतालले अथवा म चिकित्सकको हिसाबले यसबाट एज अ चिकित्सकको रूपमा र सेवा प्रदायकको रूपमा फाइदा के के छन् भन्ने कुरामा म त्यति जाँदिनँ। एउटा व्यवस्थापन र एउटा ठुलो संस्था जुन एउटा प्रमेसु मेडिकल सुपरिन्टेन्डेन्ट एउटा पद मात्रै होइन कि एउटा संस्थाको रक्षक पनि हो। त्यो रक्षकको हिसाबले मैले के कस्ता कामहरू गर्नुपर्छ भन्ने म जिज्ञासु पनि हो। तपाईँहरूको मलाई positive as well as negative feedback चाहिन्छ। भर्खर मात्र कृष्ण चौहान सरले उठाउनु भएको एकदमै महत्त्वपूर्ण छ। त्यहाँ अस्पतालभित्र रहेको ब्लड ब्याङ्कको विषयमा म अवगत छु, तर त्यसभित्रका ब्याड प्र्याक्टिसहरूमा म त्यति जानकार छैन र मलाई के जानकारी छ भन्दा त्यहाँभित्रका ब्लड ब्याङ्कका बारेमा नराम्रा समाचारहरूको बारेमा चाहिँ म अवगत छु र त्यो ब्लड ब्याङ्क कार्यक्रमलाई सञ्चालन गर्नका लागि अब आउने आर्थिक वर्षमा हामीले के कति कामहरू गर्न सक्छौँ र हामीले प्लानिङ पनि गर्न सक्छौँ। अब केही समयमा हाम्रो बजेट विनियोजन हुन्छ, विनियोजन भइसकेपछि हामीले ब्लड ब्याङ्कलाई कसरी एक्टिभ रूपले हजुरहरूको पनि एक्टिभ फिडब्याकका रूपमा हामीले त्यो ग्रहण गर्नेछौँ र कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा म तपाईँहरूलाई ढुक्क साथ ब्लड ब्याङ्क चाँडै नै सञ्चालनमा आउँछ भन्ने कुरा म अवगत गराउन चाहन्छु। र केही संस्थागत एउटा एज अ संस्थागत संरक्षकको हिसाबले म तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। हिजो मात्रै बालेन सरकारबाट सुदीप ढकालज्यू अनुगमनको क्रममा हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालमा आउनुभएको थियो र तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भन्दा यसभन्दा अगाडि अस्पतालमा भएका विकृति र विसङ्गतिहरूका बारेमा तपाईँहरू नजिकबाट निहाल्नु भएको छ र मेरो एउटा न्यायिक लडाइँ पनि थियो। लामो समयदेखि म एउटा लडाइँमा निरन्तर लागेको थिएँ। त्यो हिसाबले पनि यस प्रादेशिक अस्पतालले न्याय पाएको छ भन्ने म बुझ्दछु र सम्पूर्ण सरहरूले पनि त्यो बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। र सङ्घीय सरकारको अहिलेको मेरुदण्ड भनेकै रेस्पोन्सिबिलिटी, ट्रान्सप्यारेन्सी, रुल अफ लका कुराहरू एकदमै प्रष्टसँग आइसकेका छन्। जुन सुशासनका कुरा हुन्, सुशासन नै यस सङ्घीय सरकारको मेरुदण्ड हो। मैले त्यो सुशासनलाई केन्द्रबिन्दुमा राखेर सर्भिस डेलिभरीलाई कसरी चुस्त दुरुस्त गराउन सक्छु भनेर म लागि परेको छु। र हिजो मात्रै हाम्रा मान्य सुलभ खरेलज्यू र सुदीप ढकालबाट केही निर्देशन भएका छन्। त्यो निर्देशन के के छन् भन्ने कुरा पनि म बुँदागत रूपमा तपाईँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। खास गरिकन अस्पताललाई अब कसरी सर्भिस डेलिभरीमा कसरी फोकस हुने भन्ने विषयमा पहिलो प्राथमिकता उहाँहरूले सरसफाइमा दिनुभएको छ। सरसफाइ हामीले सरसर्ती हाम्रो जति पनि कर्मचारी हुनुहुन्छ, कर्मचारीको अनुपात हेरियो भने लगभग 1000 जनामा 250 जना कार्यालय सहयोगी रहेछन्, जबकि तपाईँले नजिकै रहेको हाम्रो टाइगर प्यालेसभन्दा पनि धेरै कार्यालय सहयोगीहरू हाम्रो त्यस अस्पतालमा रहेछन्। तर अहिले पनि हामी एक्टिभ रूपले हाम्रा कार्यालय सहयोगीहरूलाई सञ्चालन गर्न सकेका रहेनछ। हामीले कार्यालय सहयोगी राखेर पनि अस्पताललाई व्यवस्थापन जुन सरसफाइको व्यवस्थापनमा देखिएको कमजोरीलाई म तुरुन्तै आजबाट नै त्यो कार्य सञ्चालन गर्दैछु र मलाई यस प्रकारको निर्देशन पनि आएको छ र यो कुरा तपाईहरुले आगामी दिनमा त्यो ट्रान्सप्यारेन्सी कुराहरू एकदमै छर्लङ्ग गरेर देख्नुहुनेछ भन्ने म विश्वास पनि लिन चाहन्छु। र दोस्रो, सर्भिस डेलिभरीलाई कसरी चुस्त दुरुस्त, जसरी भिडभाडको व्यवस्थापनदेखि लिएर टाइमका कुराहरू, जसरी अहिले सरकारले 9 to 5 लाई एकदमै कडाइ रूपमा लिएको छ, त्यो 9 to 5 मा चिकित्सकहरू आफ्नो सर्भिस दिने ठाउँमा त्यहाँ उपलब्ध हुनुहुनेछ। र ओटीका कुराहरू पनि, जुन ओटीका व्यवस्थापन, अपरेसन थिएटरमा हुने ढिलाइका कठिनाइहरूलाई पनि सहज तरिकाले हामीले त्यसलाई व्यवस्थापन गर्नेछौँ भन्ने मैले एकदमै मेरुदण्डको रूपमा यस अस्पतालका विकास समितिलाई पनि उहाँहरूलाई मैले झकझकाइरहेको छु। र त्यो तेस्रो भनेको अब हामी सरकारी अस्पताललाई पनि प्राइभेट अस्पतालको मोडलमा लैजानुपर्छ। मैले केही बिम्बको रूपमा म लिन चाहन्छु, जसरी हामीले एमआरआई अहिले सञ्चालनमा ल्याएका छौँ र एमआरआईबाट उठेका जति पनि रकमहरू छन् त्यो एमआरआई व्यवस्थापनका लागि 24 घन्टा चल्नका लागि चाहिने जनशक्तिहरू एमआरआईले नै उठाउनेछ। त्यस्तो तरिकाले प्राइभेट मोडलमा जाने अवधारणा लिएको छ यस सङ्घीय सरकारले। त्यसरी नै हामी त्यही अनुरूप नै हामी अगाडि बढ्नेछौँ भन्ने यो तिनवटा महत्त्वपूर्ण कुराहरू हिजो मान्यज्यू र सुदीप ढकालबाट निर्देशन भएको छ र त्यही अनुसार हामी अगाडि बढ्ने नै छौँ। र 13,000 जति पिन्ट हामीले युज गर्दा रहेछौँ र अहिले ब्लड ब्याङ्कको सर्टेज एकदमै एकदमै धेरै छ। जस्तो म चिकित्सकको हिसाबले हेर्ने हो भने हामीले अपरेसन गर्नुभन्दा अगाडि ब्लड नभइकन अपरेसन गर्दैनौँ अथवा कुनै केस गर्छौँ। त्योभन्दा पनि अब हामीले कार्यक्रमलाई अलिकति बृहत्तर रूपमा सोच्नुपर्ने हुन्छ। हामीले ब्लड डोनेसन कार्यक्रमलाई प्राथमिकता त दियौँ, तर यसका विभिन्न साइन्टिफिक कुराहरूलाई पनि हामी जोड्नुपर्ने हुन्छ। ब्लड ब्याङ्कले हुन त स्क्रिनिङ प्रोग्राम पनि हो एउटा, हेल्थको हिसाबले स्क्रिनिङ प्रोग्रामलाई किन मैले जोड्न चाहेँ भन्दा हामीले स्क्रिनिङ प्रोग्रामलाई इफेक्टिभ बनाउनका लागि हामीले यो नियमित रक्तदान कार्यक्रमलाई पनि सँगै जोड्न सक्यौँ भने भएका रोगहरू, देखिने रोगहरू, समाजमा देखिने इन्फेक्सियस होस् अथवा नन कम्युनिकेबल डिजिज होस् अथवा विभिन्न प्रकारका रोगलाई नै हामीले एकीकृत रूपमा लैजान सक्छौँ र यस प्रादेशिक अस्पतालले नै त्यो कुरालाई हामी सपोर्ट गर्न सक्छ भन्ने म विश्वास राख्न चाहन्छु। र अब यस प्रादेशिक अस्पतालले लामो इतिहास बोकेको र लगभग धेरै 70% नै यसले ओगटेको छ। यस प्रदेशको 70% पपुलेसन नै यो अस्पतालको एउटा भनौँ आशाको बिन्दु रहेको छ र 30% मात्रै विभिन्न जिल्ला अस्पतालबाट सेवा लिइराख्नु भएको छ। त्यस मानेमा पनि हामीलाई अब यस इफ र बट भन्ने हामीलाई सुविधा अथवा छुट छैन। त्यस कारणले पनि हामीले काम गर्नुपर्छ। र म के कुरामा विश्वस्त छु भन्दा गलत नियतले चाहिँ काम गर्नु हुँदैन र काम गर्ने क्रममा गलत हुन सक्छ। र हामी त्यो कुरामा किन स्पष्ट छौँ भन्दा योभन्दा अगाडिका दिनमा गलत नियतले कामहरू भएका देखिन्छ। त्यो कुरामा केही दिनमा म अहिले सिचुएसन एनालाइसिसमा छु। मैले हाम्रा भौतिक संरचनाहरू के के छन्, यस प्रादेशिक अस्पतालको जग्गा कति थियो, अहिले कतिमा खुम्च्यो, यस्ता भौतिक संरचनाको म अहिले एनालाइसिसमा छु। त्यो कुरामा केही दिनमा पत्रकार साथीहरूलाई बोलाएर म त्यो सम्पूर्ण सार्वजनिक गर्न पनि खोजिरहेको छु। र सेवा विस्तारको बारेमा हामीले केही कुराहरू सोच्नुपर्ने हुन्छ। यस अस्पतालको भार हेर्नुभयो भने लगभग 400 बेडको मात्रै हामीसँग दरबन्दी छ, 300 नेपाल सरकारको छ, 100 बेड समितिको छ। तर हामी लगभग 500 देखि 600 बेडको सर्भिस रनिङ फङ्सनली रनिङ छ। त्यसले गर्दा अस्पतालले भार ठुलो बेहोरिरहेको छ र हामीले सर्भिस विस्तार भन्दा पनि सर्भिसलाई कसरी गुणस्तर भएका सर्भिसलाई कसरी गुणस्तरीय सर्भिस दिन सकिन्छ भन्ने विषयमा चाहिँ एकदमै लागि पर्ने छौँ आगामी दिनहरूमा। र गुणस्तरीय सेवाको कुरा गर्नुपर्दा हामीले एउटा बोली व्यवहार पनि गुणस्तरमा पर्छ र हामीले जसरी हामीले सुन्ने गर्छौँ, अस्पतालमा जाँदाखेरि अलिकति दुर्व्यवहार भयो, बोली अलिकति रुखो भयो, त्यो कुरालाई नै हामी मध्यनजर गर्छौँ र गुणस्तरीय सेवाको एउटा परिकल्पना छ भने सर्भिस डेलिभरीमा व्यवहारलाई नै हामी परिवर्तन गरेर देखाउँछौँ र त्यो मैले मन्थली वाइज अथवा 3 मन्थली वाइज त्यो पनि एउटा इन्डिकेटरको रूपमा लिएको छु भन्ने तपाईँहरूलाई जानकारी गराउँछु। र अन्तमा मैले यस नियमित कार्यक्रम र यस सहयोगी संस्था, प्रायोजन, आयोजक र जति पनि यहाँ साथीहरू हुनुहुन्छ, सम्पूर्ण सबैलाई फेरि पनि मलाई आफ्नो भनाइहरू राख्न दिनुभयो र आफ्नो आगामी दिनका मैले प्लानिङ गरेका कुराहरू यहाँ सेयर गर्न पाएँ र हिजो मात्रै बृहत छलफलमा भएका कुराहरू मैले सार्वजनिक गर्न पनि पाएँ। त्यसबारेमा पनि म खुसी छु र यस कार्यक्रमलाई मैले फेरि पनि एकदमै सुखद होस्, यो अझै बृहत्तर ठुलो होस् र हामीले यस नियमित रक्तदान कार्यक्रम यस रेड क्रस भवनमा मात्रै नभएर मैले अस्पतालमा नि गर्न पाऊँ र विभिन्न जिल्लामा पनि कसरी यसलाई बृहत्तर रूपमा अगाडि बढाउन सकिन्छ भन्ने शुभकामना दिँदै सम्पूर्ण साथीहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी जोडिनेछौँ भन्दै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद।